नेपालबाट भर्खरै मात्र एउटा ब्रेकिङ न्युज आएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश सुनाएको छ। गत कार्तिक 2 गते सहकारी ठगी प्रकरणमा रबि लामिछाने पक्राउ पर्नु भएको थियो। त्यसपछि झन्डै झन्डै 2.5 महिना प्रहरी हिरासतमै हुनुहुन्छ र केही दिन अगाडिदेखि थुनछेक बहस भएको थियो र आज कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले यो फैसला सुनाउनु भएको हो। अब यो धरौटी बुझाइसकेपछि रबि लामिछाने बाहिर निस्कन सक्नेछन्। यद्यपि अन्य चारवटा सहकारीमा समेत पक्राउ पुर्जी जारी भएकाले प्रहरीले उनलाई नियन्त्रणमा लिएर फेरि हिरासतमा राख्छ कि राख्दैन त्यो भने हेर्न बाँकी छ। र रबि लामिछाने सँगसँगै छविलाल जोशीलाई पनि 88।